सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
धन्यवाद।
राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। नीतिगत दरहरूमा कुनै पनि परिवर्तन गरेको छैन, यसलाई सरले कसरी लिनुभएको छ?
अब राष्ट्र बैंकले बच्चाहरूले गुलेली खेले झैँ मौद्रिक नीति चलाइराखेको थियो। मौद्रिक नीतिका उपकरणहरू, मौद्रिक नीतिमा एक प्रकारको स्थिरता थिएन। त्यही कारणले बजार खेलाडीहरूले दिशा नपाइराखेको र मौद्रिक नीतिको फेरबदलमै नै रमाइराखेको सन्दर्भमा अर्थतन्त्रले लय लिन सकिराखेको थिएन। नीतिगत स्थिरता चाहिन्छ। त्यो क्रममा राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा कुनै फेरबदल नगरेको जस्तो मलाई लाग्छ। नीतिगत स्थिरता पनि चाहिन्छ भन्ने बोध राष्ट्र बैंकलाई यसपटक 5 वर्षपछि एकपटक भयो जस्तो मलाई लाग्छ।
भनेको यो दरहरूलाई नचलाउनु पहिलो त्रैमासमै भनेको चाहिँ यो सकारात्मक रूपमै लिनुपर्छ यसलाई।
अब के भने मौद्रिक नीतिका औजारहरू, मौद्रिक नीति लचिलो त बनाइसकेको अवस्था थियो, त्यसमा थप लचिलो बनाउने कुनै गुन्जाइस थिएन। तथापि राष्ट्र बैंकले मौद्रिक नीतिका अतिरिक्त कर्जा नीति, वित्तीय नीतिमा के चलाउँथ्यो कि भन्ने किसिमको अपेक्षा थियो। तर मौद्रिक नीतिका अतिरिक्त राष्ट्र बैंकले कर्जा नीति र वित्तीय नीति पनि यथावत राखेको सन्दर्भमा मौद्रिक नीति मात्रै होइन कि कर्जा नीतिले पनि स्थिरता पाएको र वित्तीय नीतिले पनि स्थिरता पाएको स्थिति छ। यो फ्रेमवर्कमा अबको यो एक वर्षमा बजारले काम गर्नुपर्छ भन्ने किसिमको अङ्कुश यसपटकको पहिलो त्रैमासिक समीक्षाले दिएको जस्तो लाग्छ। त्यसैले नीतिहरू महत्त्वपूर्ण त हुन्छन्, तर नीतिगत स्थिरता पनि चाहिन्छ। 3-3 महिनामा नीतिमा परिवर्तन गर्दा बजारले सही सिग्नल नपाएर जथाभावी हुने र बजार नै बिथुलिने अवस्था आउँथ्यो, त्यसलाई राष्ट्र बैंकले रोकेको जस्तो लाग्छ मलाई।
तर मौद्रिक नीतिको यो त्रैमासिक समीक्षा मार्फत कुनै पनि नीतिगत दरहरू परिवर्तन नगरेकोमा निजी क्षेत्र भने असन्तुष्ट जस्तो देखिन्छ, किनकि बैंक तथा वित्तीय संस्थामा तरलता थुप्रेर बसेको छ, आयात घटेको छ, खराब कर्जा ब्याङ्कहरूको बढेर गएको छ। यो अवस्थामा चाहिँ थप सहुलियतहरू दिनुपर्थ्यो भन्ने खालको निजी क्षेत्रको टिप्पणीहरू आइराखेको छ।
अब सबभन्दा पहिले त यो अर्थतन्त्रको रोग के हो, अर्थतन्त्रको समस्या के हो पहिचान नगरी जथाभावी औषधिको प्रयोग गर्दा त्यो औषधिले खराब गर्न पनि सक्छ। त्यसैले अहिले अर्थतन्त्रको समस्या के हो न त सरकारले न त निजी क्षेत्रले स्पष्ट रूपमा तय गरेको जस्तो देखिँदैन। त्यस्तो तय गरेको यही हो समस्या भनेर भनेको जस्तो मलाई लाग्दैन। त्यसैले अर्थतन्त्रको समस्या के हो, त्यो समस्याको निदानको लागि कुन उपचार आवश्यक छ त्यतातर्फ राष्ट्र लाग्नुपर्छ, सही किसिमको औषधिको प्रयोग हुनुपर्छ। र राष्ट्र बैंकले अब यो भनौँ न अर्थतन्त्र कुन जुन अवस्था छ त्यो अवस्था हेरेर लचिलो मौद्रिक नीति अब 3 महिना अगाडि ल्याएकै हो। अब मौद्रिक नीतिबाट धेरै गर्न सकिने कुराहरू छैन जस्तो लाग्छ। अब राहत दिने कुराहरू हुन्, मौद्रिक नीतिले राहत दिन सक्छ, कर्जाको पुनर्संरचना गरेर, अब कालो सूचीमा अलिकति मलमपट्टि लगाएर यस्ता यस्ता राहत दिन सक्छ। तर अर्थतन्त्रलाई नै लयमा फर्काउने, अर्थतन्त्रलाई पुछिदिने खालको कुरो मौद्रिक नीतिले मात्र अब गर्न सक्दैन, अरू नीति चलाउनुपर्छ। सरकारको बजेटरी नीति, सरकारको फिस्कल पोलिसी, अरू शासकीय सुधारमा नगइकन शासकीय सुधारका समस्या यथावत राख्दै मौद्रिक नीतिमै समाधान खोज्दा जुन अहिले यसले कुनै परिणाम दिन सकिराखेको छैन, त्यही हामी अवस्थामा फेरि फर्किन्छौँ। त्यसैले मौद्रिक नीतिले के गर्न सक्छ के गर्न सक्दैन त्यसमा राष्ट्र बैंकले अडान, स्पष्ट अडान लियो भने सुधारको बल अरूको कोर्टमा जान्छ अनि निजी क्षेत्रलाई फाइदा हुन्छ।
भनेको अहिले देखिएको अर्थतन्त्रको समस्या सङ्कट चाहिँ के हो खासमा? सरकारका मन्त्रीहरू नै मौद्रिक नीति आउने समयमा मौद्रिक नीति आइसकेपछि मुलुकको अर्थतन्त्रको सङ्कट समाधान हुँदै जान्छ भन्ने खालका अभिव्यक्ति दिनुहुन्छ। निजी क्षेत्र त्रैमासिक रूपमै मौद्रिक नीतिबाट ठुलो अपेक्षा राखिराख्नु छन् भनेपछि समस्या मौद्रिक नीतिमा छ या सरकारको वित्त नीतिमा छ?
अब भने सरकारले लिने नीतिहरू के कर्तव्य मुडमा छन् जस्तो लाग्छ। अहिलेसम्म सरकारले कुनै गतिलो नीतिगत सुधार गरेको सुन्नमा आएको छैन, पढ्न पाएको छैन। त्यसैले अब सरकारको क्याबिनेट छ, थुप्रा मन्त्रालयहरू छन्, थुप्रा विभागहरू छ, लगानी बोर्ड छ नि सरकारको राष्ट्र बैंक बाहेक। ती संस्थाबाट र सरकारका मन्त्रालयगत बाट नीतिगत सुधारका कदमहरू चालिनुपर्ने, त्यतातर्फ केही पनि नहुने, सबैले राष्ट्र बैंकको मुख ताक्ने गर्दा जुन कन्सर्टेड एफर्ट्स, सबैको सहभागिता, सबैको इमान्दार प्रयास हुनुपर्ने नीतिगत सुधारको लागि त्यो मुलुकमा हुन सकिराखेको छैन। त्यसैले राष्ट्र बैंकले गर्न नसक्ने कामहरू म गर्न सक्दिनँ भन्ने कुरा नभनिकन सरकार तात्न सक्दैन। यस प्रकार राष्ट्र बैंकले विगत 2-3 वर्ष यता एकदम मौद्रिक नीतिमा धेरै चलखल गरेर सरकारलाई अल्छी पनि बनाएको छ, नीतिगत अल्छी पनि बनाएको छ। त्यसैले नीतिगत प्रयासहरू सरकारबाटै आउनुपर्छ। पुँजीगत खर्च बढाउने, राजस्व किन उठिरहेको छैन? 4-4% बिन्दुले जिडिपीको राजस्व घटिराखेको छ। 23% थियो जिडिपीको, अहिले 18%मा राजस्व परिचालन अनुपात घटेको अवस्था छ। यस्तो अवस्थामा सरकारले खर्च गर्न सक्दैन, सरकारले काम गर्न सक्दैन। एक हिसाब किताबले सरकार भनौँ न एक किसिमको वित्तीय बजेटको हिसाबले एकदम खराब स्थितिमा छ। बङ्करप्ट भयो त मैले भन्दिनँ, एन तेन तपाईँको चालु खर्च पुर्याएको छ, पुँजीगत खर्च गर्न धौधौ परिराखेको छ। अब ऋण सेवा गर्न, ऋण डेट सर्भिसिङ गर्न सरकारलाई चुनौतीपूर्ण भएको छ। ऋण लिएर ऋण सेवा पूर्ति गरिरहेछ, सामा ब्याज फिर्ता गर्ने काम गरिराखेको छ। यस्तो अवस्थाले त मुलुक चल्दैन नि, यस्तो अवस्थाले अर्थतन्त्रले गति समात्दैन नि, यस्तो अवस्थामा चाहिँ अर्थतन्त्र चलायमान हुन सक्दैन नि, यस्तो अवस्थामा सरकारले भनौँ न सामाजिक र भौतिक पूर्वाधारमा डेलिभरी दिन सक्दैन नि, यस्तो अवस्थामा सरकारले राष्ट्रिय परिचय पत्र छापेर जनतालाई दिन सक्दैन नि, यस्तो अवस्थामा सरकारले ड्राइभर लाइसेन्सको त्यो लाइसेन्स प्लास्टिक कार्ड चाहिँ वितरण गर्न सक्दैन नि। र त्यसैले समस्या अहिले भनेको राजस्वको पनि हो। राजस्व नउठेको कारणले, राजस्व परिचालन नभएको कारणले, राजस्वमा ध्यान नदिएको कारणले सरकारले काम गर्न सकिरहेको छैन, कुनै पनि मन्त्रालयले काम गर्न सकिराखेको छैन। त्यो दूर सञ्चार मन्त्रालय किन नहोस्, त्यो भौतिक पूर्वाधारको मन्त्रालय किन नहोस्, त्यो तपाईँको खानेपानी मन्त्रालय किन नहोस्, यी मन्त्रालयले काम गर्न सकिरहेको छैन। किन त भन्दा अर्थ मन्त्रालयले बजेट अनुसारको रकम निकासा गर्दैन। अनि अर्थ मन्त्रालयले किन गरिराखेको छैन भने तिजोरीमा, राष्ट्रको ढुकुटीमा पैसै छैन, राजस्वै छैन। यस्तो अवस्थामा सरकारको, यो सरकारको एकसूत्रीय कार्यक्रम राजस्व परिचालन हुनुपर्छ। राजस्वलाई पूर्ववत पोजिसनमा जिडिपीको 23%सम्म, 24-25%सम्म नपुर्याइकन सरकार विकासको लागि जनतालाई डेलिभरी दिने सवालमा कम्फर्टेबल लेभलमा पुग्नै सक्दैन। त्यसैले अहिलेको फोकस भनेको राजस्व परिचालन र शासकीय सुधार, रिफर्म्स, निजी क्षेत्रको विकासको लागि सरकारले दिनुपर्ने सेवाहरू तुरन्त तुरन्तै दिन सक्ने क्षमता, त्यो क्षमता स्रोतबाट आउँछ, राजस्व परिचालनबाट आउँछ। अहिले सरकारले वैदेशिक अनुदानबाट जुन स्रोत परिचालन गर्थ्यो शून्यमा झरेको छ। वैदेशिक ऋण पनि अब यो मल्टिल्याटरल दार्ती निकायमा सीमित भएको छ। बाइल्याटरल सहयोग नेपालले प्राप्त गर्न अलमोस्ट छोडिसकेको अवस्था छ। यतातर्फ राष्ट्रको ध्यान जानुपर्छ। स्रोत परिचालन नभइकन राज्य संयन्त्रको कन्फिडेन्स, मनोबल उठ्न सक्दैन। अनि सरकारको मनोबल नउठ्दासम्म निजी क्षेत्रको मनोबल उठ्न सक्दैन। त्यसैले राष्ट्र बैंक केन्द्रित होइन कि सरकार आफै केन्द्रित भएर सुधारका कामहरू अगाडि बढाउनुपर्छ।
भनेको अर्थतन्त्रमा देखिएको अहिलेको जुन सङ्कट छ त्यो सङ्कट समाधान गर्नका लागि सरकारले नै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
अवश्य नै राजस्व परिचालनमा सरकारले खेलवाड गर्ने छुट छैन जस्तो लाग्छ मलाई।
अर्को कुरा, अब यो चालु आर्थिक वर्षमा राष्ट्र बैंकले 12.5% कर्जा विस्तारको लक्ष्य लिएको छ। आजका दिनमा 5-6% रुमलिराखेको छ। विदेशी विनिमय सञ्चित 7% 7 महिनाको वस्तु तथा सेवा आयात धान्ने भनेको थियो, त्यो 14-15%मा छ। ब्याङ्कको ब्याजदर घट्या छ तर कर्जा लिने व्यक्तिहरू छैनन्, कर्जा लगानी बढ्न सकेका छैन। यो अवस्थामा त राष्ट्र बैंकले पनि त्यसलाई कसरी परिचालन गर्ने भन्ने नीतिमा जोड दिनुपर्ने थियो होला नि, होइन?
राष्ट्र बैंकले स्पेसिफिक कार्यक्रमहरू त्यति ल्याउन सक्दैन। विकासका जुन कार्यक्रमहरू हुन्छ नि, तपाईँले विकासका कार्यक्रमको कुरा गरिरहनु भएको छ। अर्थतन्त्रलाई अगाडि बढाउनको लागि विकासका कार्यक्रमहरू चाहिन्छ। त्यो विकासका कार्यक्रमहरू राष्ट्र बैंकले ल्याउन सक्दैन। राष्ट्र बैंकले त लचिलो कर्जा नीति बनाउने हो, लचिलो मौद्रिक नीति बनाउने हो, पर्याप्त मात्रामा तरलताको व्यवस्था गर्ने हो, ब्याजदर भनौँ न अत्यधिक माथि नजाओस् भन्नेतर्फ आफ्ना नीतिहरू डोर्याउने हो। त्यति गरिसकेपछि राष्ट्र बैंकको कर्तव्य सकिन्छ।
भनेको अहिले राष्ट्र बैंकले जुन खालको नीति लिइराखेको छ त्यो ठिक छ भन्न खोज्नुभयो?
एकदम अत्यन्त राम्रो छ। यसमा अन्तर्राष्ट्रिय मुद्रा कोषले निकै सघाएको छ। बिचबिचमा भनौँ न अन्तर्राष्ट्रिय असल अभ्यास जुन दाती निकायहरू अन्तर्राष्ट्रिय मुद्रा कोषले राष्ट्र बैंकले सघाउ पुर्याउँदै आएको छ, सुझाउँदै आएको छ। त्यसमा कहिलेकाहीँ राष्ट्र बैंक तलमाथि गर्छ, तथापि भनौँ न ब्रडली यो अन्तर्राष्ट्रिय असल अभ्यासमा मौद्रिक नीतिलाई कसरी राख्ने, कर्जा नीतिलाई कसरी राख्नेमा राष्ट्र बैंकको जोड देखिन्छ। यदि विभिन्न किसिमको दबाबको कारणले कहिलेकाहीँ तलमाथि परेको जस्तो देखिए तापनि अरू संस्थाहरूमध्ये राष्ट्र बैंकले अनुशासन कायम गर्ने कोसिस गरेको चाहिँ देखिन्छ। बिचमा कोभिडको समयमा अलिकति बरालियो, अलिकति अलमल भयो, त्यसको परिणामले गर्दा पनि यो स्थिति आएको। अलिकति त्यसमा अडान लिइदिएको भए सायद यस किसिमको अवस्था चाहिँ आउँदैन थियो र त्यसबाट पनि राष्ट्र बैंकले पाठ सिक्नुपर्छ। अहिले पाठ सिकेको जस्तो मलाई लाग्छ।
अर्को कुरा, अब यो कर्जा लगानी नहुनु, कर्जा लिन उद्योगिक व्यवसायीहरू तयार नहुनु चाहिँ कारण के हो? के कारणले चाहिँ यहाँको औद्योगिक व्यावसायिक वातावरण बिग्रिएर वा के कारणले चाहिँ उनीहरू तयार भइराखेका छैनन् वा पुरानो सामा ब्याज तिर्नमै उनीहरू ठिक्क छन्?
अब यसमा दुई तिनवटा कारणहरू छन्। अब निजी क्षेत्रले लगानी गर्ने कि नगर्ने भन्ने कुरामा उसले उत्पादन गरेको वस्तु तथा सेवाको माग छ कि छैन भनेर हेर्ने हो। निजी क्षेत्रले सिमेन्ट उत्पादन गर्छ, सिमेन्ट बिक्री भए पो उसले क्यापासिटी बिल्डिङ गर्छ, सिमेन्ट बिक्री भए पो उसले थप सिमेन्ट उत्पादन गर्छ। अब निजी क्षेत्रले भनौँ नि आइरन रड, फलामका रडहरू उत्पादन गर्छ, त्यो चाहिँ कन्स्ट्रक्सनमा युज हुन्छ। अब कन्स्ट्रक्सनै भइरहेको छैन, निर्माणै भइराखेको छैन, निजी आवासहरू पनि बनिरहेको छैन, रियल इस्टेटमा पनि विकास भएको छैन, नयाँ नयाँ घरहरू निर्माण भएको छैन, सरकारले पनि भौतिक पूर्वाधारमा लगानी गरेको छैन भने सिमेन्ट, रड, फलामे छडको बिक्री त हुँदैन नि। अनि निजी क्षेत्रले कसरी लगानी गर्छ? माग हुनु पर्यो। अहिले नेपाली वस्तुको बाह्य माग पनि घटेको अवस्था छ। भारतले विभिन्न भारततर्फ निर्यात हुने वस्तुमा BIS certificate दिन अलिकति विलम्ब गरेको अवस्था पनि छ। अब गोल्ड स्टार जुत्ताकै कुरा, सिमेन्टकै कुराहरू, विद्युतको त अर्कै कहानी छ। त्यसोले जबसम्म हामी नेपाली वस्तुको बाहिर निर्यात गर्ने कुरामा सुधार गर्न सक्दैनौँ, त्यो त सरकारले गर्ने हो नि, निजी क्षेत्रले गर्न सक्दैन। त्यसैले अनि निजी क्षेत्रको लगानी बढ्न सक्दैन। अर्को कुरो, निजी क्षेत्र अलिकति साहसी भयो, अलिकति जोखिम मोल्ने खालको भयो भने यस्तो अवस्थामा लगानी गर्न सक्छ।
अनि अब निजी क्षेत्रले अहिले जोखिम लिन सकेको अवस्था छैन, उसको अलिकति मनोबल गिरेको जस्तो देखिन्छ। विभिन्न किसिमको जुन अवस्था छ अहिले निजी क्षेत्रको सन्दर्भमा, त्यसले पनि उनीहरूलाई प्रोत्साहित होइन कि हतोत्साहित गरिराखेको अवस्था पनि छ। त्यसले जबसम्म निजी क्षेत्रको मनोबल उकास्ने कामहरू सरकारले गर्दैन तबसम्म निजी क्षेत्रको लगानी बढ्न सक्दैन। निजी क्षेत्रको मनोबल उकास्ने दुईटा उपाय, एउटा भनौँ न शासकीय सुधारहरू, करप्सन, भ्रष्टाचार, थुन चेक विभिन्न किसिमको हुन्छ नि, यसमा सुधार आउनु पर्यो, नम्बर 1। नम्बर 2, निजी क्षेत्रको मनोबल उकास्ने अर्को उपाय भने सरकारले खर्च गर्नु पर्यो, सरकारले बिजनेस दिनु पर्यो, सरकारले विभिन्न किसिमको आयोजना सञ्चालन गर्यो, भनौँ न ठेकेदारहरूलाई, निर्माण व्यवसायहरूलाई काम दियो, ठेक्का लगायो भने ए सरकारले गरिरहेछ, अर्डर आयो, पैसा आउने भयो, अनि मोबिलाइजेसन फन्ड आयो, अनि निजी क्षेत्रको मनोबल, सरकार अब फिल्डमा आयो होइन, बाहिर आयो, काम गर्न थाल्यो भन्दा साथमा ल सरकारले यो बाटो बनाउँदैछ, अब सिमेन्ट उत्पादन गरौँ, सरकारले नर्थ करिडोर अगाडि थाल्यो, ल अब गरौँ, सरकारले बुढी गण्डकी परियोजना कार्यान्वयन गर्ने भयो, अब यो सिमेन्टले पुग्दैन, थप सिमेन्ट उत्पादन गरौँ भन्ने किसिमको सङ्केत पाएपछि निजी क्षेत्रको मनोबल बढ्छ। त्यस प्रकारका कुराहरू सार्वजनिक क्षेत्रमा हामी देख्दैनौँ। यसका अतिरिक्त सरकार भनेको मन्त्रालय मात्रै पनि होइन, सरकारका अरू अङ्गहरू होइन, भनौँ न पब्लिक इन्टरप्राइजेसहरू, सार्वजनिक संस्थानहरू पनि छन्, थुप्रा संस्थानहरू छन्, उनीहरूको आफ्नो आफ्नै क्षेत्र छ। खानेपानीको आफ्नो होला, विद्युत प्राधिकरणको आफ्नो होला, उसले अन्डरग्राउन्ड ट्रान्समिसन लाइन बनाउने होला, उसले जुम्लामा भनौँ न 130 केबीको ट्रान्समिसन लाइन बनाउने योजना होला, र ऊ सक्षम भएन, उसको ट्यारिफ उठेन भने यस्ता कामहरू उसले पनि त स्थगित गर्छ नि। त्यसैले सरकार भनेको मन्त्रालय मात्र नभएर राष्ट्र बैंक पनि हो र अरू सार्वजनिक संस्था निकायहरू पनि हुन्, विशेष आर्थिक क्षेत्र होला, यिनीहरूले फटाफट काम गर्न थाले, यिनीहरूको स्रोत, राजस्वको स्रोत, आम्दानीका स्रोतहरू बढ्न थाल्दा साथमा उनीहरू आफ्नो क्रियाकलापहरू विस्तार गर्छन् अनि निजी क्षेत्रको मनोबल माथि जान्छ। यी कुराहरू नहुँदासम्म निजी क्षेत्रको मनोबल उठ्न सक्दैन। या त निर्यात हुनु पर्यो, वैदेशिक माग हुनु पर्यो। यी तिन चारवटा कुराहरू नभइकन अकस्मात नेपाली वस्तुको भारतमा माग बढ्न थाल्यो, जर्मनीमा माग बढ्न थाल्यो, अमेरिकाबाट माग आयो, होइन, IT कम्पनीहरूबाट माग आयो, कार्पेटको माग आयो, गार्मेन्टको माग आउँदा साथमा मनोबल उठ्छ। यस प्रकारको स्थिति भनौँ न देखेको छैन।
अहिलेसम्म त त्यस्तो केही पनि देखिँदैन।
त्यही कारणले निजी क्षेत्रको मनोबल अत्यन्त गिरेको अवस्था चाहिँ हो।
अर्को कुरा सरले भने जस्तै यो 4 महिनाको अवधिमा विकास खर्च 10% को हाराहारीमा रुमलिराखेका छौँ। निर्माण व्यवसायीले 45 अर्बभन्दा बढीको बिल भुक्तानीका लागि भनेर बिल पेस गरेको, भुक्तानीका लागि भनेर बिल पेस गरेको अझै पाउन सकिया छैन। भनेपछि अर्थतन्त्रमा जुन खालको अहिले सङ्कट समस्या देखिया छ त्यो चाहिँ तत्काल हल हुने छाँटकाँट चाहिँ देखिँदैन।
अहिले देखिँदैन। तपाईँ जानुहोस्, ठुल्ठुलो परियोजनामा जानुहोस्, त्यहाँ काम भएको देखिँदैन। निजी क्षेत्र वरिपरि बसिराखेको हुन्छ। म अस्ति यो फास्ट ट्र्याक हेर्न जानु पर्यो भनेर गएको, फर्सी डोलतिर गएको, त्यहाँ थुप्रा ट्रकहरू थिए, निजी क्षेत्रका सारा थिए। अनि सोधेको किन त भन्दा, किन काम भइरहेको छैन भन्दा त बजेट निकासै भएको छैन। त्यसैले टनेलमा अलिअलि काम भइरह होला, तिनवटा अलिकति त्यो यो ब्रिजेसमा पिलर गाड्नेमा अलिअलि काम भइरह होला, तर 50 किलोमिटरको जुन बाटो बनाउनु पर्ने फास्ट ट्र्याकमा पनि अहिले रकम निकासा नभएर निजी क्षेत्रले काम गर्न पाएको छैन। फास्ट ट्र्याकको त यो हालत छ भने अरू हाम्रा नर्थ साउथ करिडोर, मध्य पहाडी, मदन भण्डारी लोकमार्ग, यो हुलाकी राजमार्गको त दुरावस्था नै छ। त्यसोले यस्तो अवस्थामा निजी क्षेत्रलाई काम गर्न अत्यन्त गाह्रो हुन्छ। त्यसैले सरकारले जुन स्रोत अहिले उपलब्ध छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको, धेरैभन्दा धेरै स्रोत आफैले उपयोग गर्ने किसिमले अगाडि बढ्ने हो भने, 2-3 महिनामा बढ्ने हो भने बाँकीका कामहरू निजी क्षेत्रले टेकअप गर्छ जस्तो मलाई लाग्छ।
तर तर अब यो जुन सरकारका मन्त्रीहरूको प्रधानमन्त्रीकै कुरा सुन्ने हो भने अर्थतन्त्र ठिकठाक हुँदैछ। अब हामीले जुन 6% आर्थिक वृद्धिको लक्ष्य लिएका छौँ, सरकारले खर्च बढाउँदैछ, बैंक तथा वित्तीय संस्थामा कर्जा लगानी अब बढ्छ र अहिले अर्थतन्त्र ठिक छ भन्ने खालको उहाँहरूको दाबी सुनिन्छ। 3 महिनाको समीक्षा गर्दाखेरि प्रधानमन्त्री अर्थमन्त्री दुवैले अर्थतन्त्र चाहिँ ट्र्याकमा आउँदैछ, विगतमा बिग्रिएको अर्थतन्त्र हामीले ठिक ठाउँमा ल्यायौँ भन्ने दाबी गर्नुभयो। त्यो दाबी झुटो साबित गर्दै हुनुहुन्छ।
अब तपाईँ मन्त्रालयलाई हेर्नुहुन्छ भने मन्त्रालय चाहिँ प्यारालाइज भएको जस्तो, प्यारालिसिस भएको जस्तो देखिन्छ। अब कुनै पनि मन्त्रीको विकासको दृष्टिकोणले अगुवाई भएको चाहिँ देखिँदैन। त्यसैले मन्त्रीहरू होलान्, तर ती मन्त्रीहरूको सक्रियता कहीँ कतै विगतको जस्तो देखिँदैन।
3 महिना अघिको र अहिलेको अवस्थालाई विश्लेषण गर्नु पर्यो भने अर्थतन्त्रको अवस्थामा केही सुधारको सङ्केत देख्नु भएको छ?
सुधारको अब निजी क्षेत्रमा जाने हामीले सूचक हेर्ने हो, निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको वृद्धि दर 6%मै सीमित छ, त्यसमा सुधार देखिँदैन। अब राजस्व पोहोरको तुलनामा 13%ले बढेको तथ्याङ्क त आछ, तर लक्ष्यको तुलनामा बढ्न सकिराखेको अवस्था छैन। अब राष्ट्र बैंक लगायत राष्ट्र बैंकले 73 अरब नाफा कमाएको केही कुराहरूले ट्रान्सफर गरिराखेको हुन्छ, तर बजारबाट आर्थिक गतिविधिबाट आएको राजस्व उठेको जस्तो देखिँदैन। र अब आयात पनि बढेको देखिँदैन, त्यो स्ट्याग्नेटेड अवस्थामै छ। त्यसले ब्याजदर तल गएको छ। यदि आर्थिक गतिविधि बढेको सुधार भएको भए ब्याजदरमा दबाब आउँथ्यो। मुद्रास्फीतिमा पनि दबाब रहेको देखिँदैन। यदि आर्थिक गतिविधि बढ्न थालेको भए भने वस्तु तथा सेवाको मूल्यमा चाप पर्थ्यो, ब्याजदरमा चाप पर्थ्यो, त्यो देखिँदैन। त के तपाईँको ब्याजदरको सूचक होस्, के तपाईँको मुद्रास्फीतिको सूचक होस्, के आयातको सूचक होस्, के निर्यातको सूचक होस्, के तपाईँको राजस्वको कुराहरू होस्, के तपाईँको निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा को वृद्धि दर हो, यी इन्डिकेटर्सले अर्थतन्त्रमा सुधार आएको कहीँ कतै सङ्केत दिँदैन।
अन्तिममा यी केही पनि सङ्केत छैन, तर राष्ट्र बैंक 12.5% कर्जा विस्तारको लक्ष्य हासिल हुन्छ भन्ने लक्ष्य लिएर अडानमा बसिराखेका छ। सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य हासिल हुन्छ भन्ने दावा गरिराखेका छ। त्यो अवस्था देख्नुहुन्छ अन्तिम?
अब यो दसैँ तिहारको समय पनि हो, त्यति कामहरू त हुँदैन, पहिले पनि हुँदैन थिए, अहिले पनि भइरहेको छैन। तर अब बाँकीको जति 7 महिना जति छ त्यसमा सरकार सक्रिय रूपमा लाग्यो भने 10-12% निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य प्राप्त गर्न सक्छ। हामी आशावादी हुनुपर्छ, प्रोभाइडेड हामी काम गऱ्यौँ भने। त्यसैले जुन मौद्रिक नीतिको निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको 12.5% लक्ष्य छ, यो त्यति महत्त्वाकांक्षी लक्ष्य हुँदै होइन। जुन तरलताको अवस्था छन्, जुन आर्थिक अवस्था छ, सम्भावनै सम्भावना भएको मुलुक हो। तपाईँको पिपिई खुल्ला गरिदिने थुप्रा कुराहरू, आइपिओ खुल्ला गर्ने, अब क्यापिटल मार्केट अब नयाँ चेयरम्यान नियुक्त गरेको छ सरकारले, फटाफट धितोपत्र बोर्डले काम गर्यो। अब भनौँ न विद्युत प्राधिकरण मार्फत पनि कामहरू भए, पिपिई दिने कामहरू भए, जलविद्युतमा लगानी भयो, अनि निजी क्षेत्रले आइपिओ खोल्न थाले। विभिन्न किसिमका कुराहरू हुँदा साथमा सरकारले निर्माण व्यवसायीको भुक्तानी दिनुपर्ने कुराहरू भटाभट भुक्तानी दिन थाल्यो भने मनोबल आज निराश जस्तो देखिने, भोलि त आशावादी जस्तो केही राम्रो भइराखेको तुरन्तै देख्न सकिन्छ। अब यी भनेका लो ह्याङ्गिङ फ्रुट्स हुन्, यो धेरै कठिन विषयवस्तु होइन, तर यति सरल विषयवस्तुलाई पनि हामीले एकदम गाह्रो बनाइराखेको मात्र न हो। सरकारले किन निर्माण व्यवसायको भुक्तानी दिइरहेको छैन? बजारबाट पैसो उठाएर राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट लिएर पनि सरकारले दिन सक्थ्यो। 12 महिनामा राष्ट्र ब्याङ्कमा सेटल गर्दा साथमा सार्वजनिक ऋण त बढ्दैन थियो नि त, होइन? त्यो मार्फत सरकारले राजस्व पनि परिचालन गर्न सक्थ्यो। यदि ओभरड्राफ्ट लिएर 40-50 अरब ओभरड्राफ्ट लिन सक्ने कानुनी व्यवस्था छ, त्यो दिएर भुक्तानी बजारमा पैसो पठाउँदा साथमा ब्याङ्कमा भएको तरलताको पनि सदुपयोगिता हुन्थ्यो, म्याचिङ फन्डको रूपमा प्रयोग हुन सक्थ्यो। त्यसैले उपायहरू छन्, तर कहीँ कसैले पनि अलिकति इनोभेटिभ हुने, अलिकति जोखिम मोल्ने अनि कानुनले दिएको अधिकार प्रयोग गर्ने तर्खर गरेको देखिँदैन।
अब राष्ट्र ब्याङ्कमाथि मात्रै भर पर्दा यो अवस्था चाहिँ आएको हो। यदि सरकारले, सरकारका सम्बन्धित मन्त्रालयले मन्त्री पद लिइसकेपछि जवाबदेही तरिकाले प्रस्तुत हुने हो भने त काम गर्न सक्छ। अर्थमन्त्रीले फटाफट ओभरड्राफ्ट नेपाल राष्ट्र बैंक 2058ले अघिल्लो वर्षको राजस्वको 5% सम्म ओभरड्राफ्ट लिन सक्नु पाउने थियो, विगतमा युज हुन्थ्यो यो, अहिले किन युज नगरेको हैन? त्यो कलङ्कै लाग्ने जस्तो कुराहरू त भएन नि। यदि अर्थतन्त्रप्रति हामी जिम्मेदार छौँ भने कानुनले व्यवस्था गरेको जो कानुनी इन्स्ट्रुमेन्टहरू, औजारहरू प्रयोग गर्नु पर्थ्यो। अब थाहा नपाएर हो, ज्ञान नभएर हो, या अलिकति जोखिम लिन नचाहेर हो, मन्त्रीहरूले लिन खोजिरहेको छैनन्। मन्त्रीहरू अलमोस्ट डिफङ्क्ट भएको अवस्था चाहिँ छ।
भनेको सरकारले आफूले गर्नुपर्ने दायित्व पुरा नगरेर अर्कालापट्टि जिम्मेवारी सुम्पिएर बसिरहेको छ।
अब त्यस्तै देखिन्छ, पछि यस्तै देखिन्छ, एक दुई वर्ष यता त्यस्तै देखिन्छ।
त्यसले चाहिँ थप अर्थतन्त्रमा अर्को सङ्कट ल्याउने सम्भावना देखिन्छ।
अब यता स्थितिमा हामी बस्छौँ, युवाहरू विदेश जाने क्रम रोकिँदैन, अर्थतन्त्र चाहिँ लयमा फर्किन्न, एन तेन अर्थतन्त्र चलिरहेको छ। अहिले पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित छ, त्यसको आडमा हामी बाँचिरहेको छौँ। अर्थतन्त्र बाँच्छ, तर अब चलायमान हुन अलिकति गाह्रै पर्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।